कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 मा रहेको ठाकुरद्वारा पिकनिक स्थल अहिले पर्यटकहरूको रोजाइमा परिरहेको छ। विशेष गरी यस क्षेत्रमा स्थानीय सरकारले हात्तीको प्रतिमा निर्माण गरेपछि आन्तरिक पर्यटकहरूको घुइँचो बढ्न थालेको हो। स्थानीय युवाहरूको सक्रियतामा यस क्षेत्रलाई विभिन्न तवरले आफ्नै लगानीमा सो क्षेत्रमा सरसफाई, रङरोगन गरी सजावट गरेपछि क्यामेराबाट फोटो भिडियो खिच्ने व्यवस्था गरेपछि घुम्न आउनेको संख्या बढ्न थालेको स्थानीय युवा भीम परियारले बताउँछन्।
नमस्कार दर्शकवृन्द, मेरो नाम चाहिँ भीम परियार। हामी चाहिँ अहिले यो बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो ठाकुरद्वारा पर्यटकीय पिकनिक स्पोटमा छौँ।
तपाईँले जुन यो ठाकुरद्वारा पिकनिक स्पोटमा विभिन्न खाले यो रङरोगन गर्नुभएको छ र फोटो खिच्नको लागि एउटा व्यवस्थापन गर्नुभएको छ, कहाँबाट कसरी गर्नुभएको?
यो चाहिँ कुनै अब सङ्घ संस्था र स्थानीय तहबाट नभएर यहाँ साथीहरूले आफ्नै अब होइन व्यक्तिगत लगानी लगाएर बनाउनु भएको छ यहाँहरूले, किनकि पर्यटकहरूलाई अलि आकर्षण गर्नको लागि।
विशेष गरी यो पर्यटकहरूलाई आकर्षण गर्नको लागि दसैँ तिहार लक्षित मात्र हो कि यो लामो समयसम्म यहाँको टिकिरहन्छ?
दसैँ तिहार लक्षित मात्र नभएर हाम्रो यो चाहिँ अलि दीर्घकालीन रूपमा हो।
दीर्घकालीन रूपमा यो सञ्चालन गरिरहँदाखेरि यहाँहरूले फोटो सेसन गरिरहँदाखेरि विभिन्न सुरक्षाका चुनौती पनि आउलान्, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ, हामीले चाहिँ के योजना बनाएको छौँ भनेपछि स्थानीय पालिकामा गएर एउटा सम्झौता बनाएर अनि त्यसपछि चाहिँ हामीले चाहिँ गाउँपालिकामा होइन गएर एउटा होइन प्रहरीसँग एउटा सम्झौता पत्र बनाएर सकिन्छ भने सुरक्षाको लागि यता प्रहरीहरूको एउटा बिट खटाउने विचार छ यहाँ।
यहाँको पर्यटक क्षेत्रको विकासको लागि होइन स्थानीय सरकारले के चाहिँ गर्ने जस्तो लाग्छ तपाईँहरूलाई?
अब स्थानीय सरकारले यता गर्नुपर्ने त धेरै छन् होइन, तर सकिन्छ भने अहिले चाहिँ कस्तो छ हाम्रो यो अहिले पिकनिक स्पोट हो होइन, यसमा चाहिँ अब त्यही हो खानेपानीको अलि सुविधा छैन, अनि त्यसपछि हजुरको एउटा शौचालयको पनि व्यवस्था छैन, अरू अरू इत्यादि।
जस्तै तपाईँले यो पिकनिकमा विभिन्न खाले रङरोगन गर्नुभएको छ, पतङ्ग टङ्गाउनु भएको छ, यसमा कति लागत लगाएको छ?
अहिले
यसमा तपाईँको भन्दाखेरि 70देखि 80 हजारसम्म लगानी लागिसकेछ।
लगानी आफै लगाउनु भएको?
आफै लगाएको।
आफै हो,
साथीहरू चारजना छौँ, चार पाँचजना साथीहरू मिलेर लगानी लगाएको, आफै व्यक्तिगत।
सबै व्यक्तिगत लगानी,
व्यक्तिगत नै हो।
यसमा वडा सरकारले के सहयोग गरिरहेको छ कि छैन?
यसमा त केही सहयोग गरेको छैन, अब कुरा मात्रै भएको छ होइन, डकुमेन्ट त्यस्तो एग्रिमेन्ट गर्ने जस्तो कुरो भएको छ एक सालको जति। अब यस्तो बिचमा यो भएर अलि अब पछिसम्म हुन्छ होला।
यद्यपि ठाकुरद्वारा पिकनिक स्पोट्समा शौचालय, शुद्ध खानेपानीको व्यवस्था नहुँदा घुम्न जानेहरूको लागि समस्या हुने गरेको छ। स्थानीय सरकारले आगामी दिनमा पर्यटकीय गन्तव्यको हिसाबले परिचित ठाकुरद्वाराको वृद्धि विकास लागि आवश्यक काम थाले यहाँको विकास र समृद्धिमा थप उचाइ लिनेछ।